डरको माहौल छ साथीहरू, डरको माहौल, डर त्रास भएको माहौल छ साथीहरू, डर त्रास भएको। ब्राजिल फ्यान समाजमा एउटा यस्तो सन्नाटा छाएको छ साथीहरू, कालो बादल साथीहरू, हालान्ड नाम गरेको दानव साथीहरू, साक्षात दानवले सूर्यलाई छेकेर कालो बादल बनेर साथीहरू ब्राजिलको खेमामा यस्तो वर्षायो साथीहरू, गोलको यस्तो वर्षा। यो दानवलाई नछोडौँ साथीहरू। ओहो हो, नर्वे त पार्टिसिपेट गर्न आएको होइन 28 वर्षपछि, के को जोस चढ्यो यिनीहरूलाई यस्तो? के बिगारे ब्राजिलले यिनीहरूको? के बिगारो मेरो भाइ भिनीले? के बिगारो मेरो बिचरा नेमारले? सकाए साथीहरू, समाप्त पारिदिए नेमार जुनियरको अन्तिम वर्ल्ड कप। आज उसले वर्ल्ड कप पछि रिटायरमेन्ट पनि लियो साथीहरू। एज अ नेमार फ्यान, म यो नेमारकै जर्सी हो साथीहरू, नेमार यहाँ पछाडि नेमार जुनियर लेखेको छ। म एज अ नेमार फ्यान आज साथीहरू मेरो लाइफको यो फुटबल करियरको, फुटबल हेर्ने करियरको है, खेल्ने होइन, त्यस्तो मबाट हुँदैन साथीहरू। फुटबल हेर्ने करियरको आज सबैभन्दा लोएस्ट पोइन्टमा छु साथीहरू, लोएस्ट। अब योभन्दा लोएस्ट पनि हुनसक्छ साथीहरू फ्युचरमा, फ्युचर त देखेको छैन, तर आज चाहिँ सबसे लोएस्ट पोइन्टमा छु साथीहरू। मेरो one of the favourite player, one of the मेरो जिगरको टुक्रा साथीहरू, आजका मितिबाट उपरान्त ब्राजिलको जर्सीमा मैदान टेक्नेवाला छैन साथीहरू। नेमार is officially retire साथीहरू। यो कुराले मुटु चसक्क पार्छ साथीहरू, चसक्क। नेमारको समाजमा अहिले इमेज राम्रो छैन साथीहरू, नेमारको इमेज यो समाजमा अहिले राम्रो छैन। इमेज के छ भन्दाखेरि यो पार्टी गर्छ, यो केटी घुमाउँछ, यो ट्रेनिङ राम्रोसँग गर्दैन, यो बहिनीको बर्थडे मनाउनलाई इन्जुरी भएको नाटक गर्छ, यो हस्पिटलमा धेरै बस्छ गेममा भन्दा। तर मैले नेमारलाई त्यसरी सम्झिन्न साथीहरू, मैले नेमारलाई त्यसरी सम्झिन्न। मैले नेमारलाई सम्झिन्छु 2014को नेमार साथीहरू, ब्राजिलको जर्सीमा, ब्राजिलियामा साथीहरू, इन्जर्ड हुनुभन्दा अगाडि साथीहरू। मैले सम्झिन्छु 2015 च्याम्पियन्स लिग फाइनलको नेमार साथीहरू, च्याम्पियन्स लिग फाइनलमा अगेन्स्ट युभेन्टस साथीहरू। मैले सम्झिन्छु 2017को नेमार साथीहरू, कमब्याक साथीहरू। ओ, त्यो फ्री किक मेरो आँखा अगाडि छ साथीहरू। आज लास्टमा नेमारले पेनाल्टी हान्यो साथीहरू। It was absolute beautiful penalty. एउटा गेमभरिमा ब्राजिलले गरेको सबैभन्दा राम्रो कामै, सबैभन्दा राम्रो गेमको पोइन्ट नै त्यही हो कि नेमारले एउटा एब्सोल्युट ब्रिलियन्ट पेनाल्टी दामी काम फिनिस गरेर आफ्नो करियरको अन्तिम गोल ब्राजिलबाट गर्यो साथीहरू। गेमको के कुरा गर्ने हो साथीहरू, ब्राजिलले गेम एकदम राम्रोसँग स्टार्ट गरेको थियो, दुईवटा फ्ल्याङ्कलाई दामी युज गर्दै थियो, 1v1 सिचुएसनहरू क्रिएट भइरहेको थियो। त्यही पनि नर्वेले जति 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 बेला दुईवटा फ्ल्याङ्कबाट 1v1 situation create भइरहेको थियो नि, त्यति बेला डबल अप गरिरहेको थियो। तिनीहरूले जोन डिफेन्ड गरिरहेको थिएनन्, डबल अप गरेर रिस्क लिन खोजिरहेको थिएनन्। Norway played absolute beautiful game साथीहरू। नर्वे पुरै गेमभरि एकदमै डोमिनेटिङ थिए। ब्राजिलको त त्यही, ब्राजिलसँग यो गेममा जाने एउटा मात्र प्लान थियो साथीहरू, ब्राजिलसँग सेकेन्ड प्लानै थिएन। ब्राजिलसँग एउटा के प्लान थियो भने दुईवटा फ्ल्याङ्कलाई मजाले युज गर्ने, दुईवटा फुल ब्याकहरूलाई, दुईवटा साइडका फुल ब्याकहरूलाई ओभरलोड गर्ने, अनि भिनी र यता हाम्रो रायनलाई 1v1 सिचुएसनमा ल्याउने। ब्राजिलको प्लान यति थियो साथीहरू। कार्लो हाम्रो आइब्रो, कार्लो आन्सेलोतीको आज आइब्रो उठेन साथीहरू। आज उठ्यो ब्राजिलको अर्ती उठ्यो साथीहरू, कार्लो आन्सेलोतीको आइब्रो उठेन। यो गेमले दुःख दियो साथीहरू, यो त टर्चर भयो साथीहरू। एज अ नेमार फ्यान मलाई ब्राजिलको मतलबै छैन, कति पानी छ तिनीहरूसँग, के छ, कति ड्रग सप्लाई गर्छन् तिनीहरूले, मलाई ब्राजिलको यति पनि रौँ बराबर फरक पर्दैन साथीहरू। तर त्यो ब्राजिल टिममा जुन एउटा खेलाडी छ साथीहरू, I care for him, त्यसको लागि हेरेको साथीहरू मैले म्याच, नत्र भने मलाई कसैको बालै थिएन साथीहरू। अनि I also feel bad for Vinicius Junior साथीहरू। यो उसको रिडेम्सनवाला, यो उसले आफ्नो औरा ब्याक लाउनेवाला वर्ल्ड कप गइरहेको थियो साथीहरू। But Norway was absolutely good. ब्राजिलले सुरुमा स्टार्ट अट्याकहरू बनाइरहेको थियो, बल पनि पोजिसनमा लिइरहेको थियो, पासेसहरू बनिरहेको थिए। नर्वे 4-4-2को कम्प्याक्ट डिफेन्सिभ स्ट्रक्चरमा डिफेन्डिङ गरिरहेको थियो। गेम राम्रै जान्छ जस्तो फिल भइरहेको थियो। यो गेम कम्पिटेटिभै हुन्छ वाला फिल भइरहेको थियो साथीहरू। अनि त्यो देखि पनि रहेको थियो। ब्राजिलले पेनाल्टी पनि विन गर्छ साथीहरू। एउटा ट्याकल गरेर नर्वेको डिफेन्डरले ब्राजिलले पेनाल्टी पनि विन गर्छ। And Vinicius Junior, you should have step up for this penalty. भिनिसियस जुनियरले यो पेनाल्टी लिएको भए हुन्थ्यो साथीहरू। जब मैले त्यो बल समातेर ब्रुनो गुमारेसलाई त्यो पेनाल्टी लिन जाँदै गरेको देखेँ, मलाई एट the त्यही मोमेन्ट थाहा भइसकेको थियो साथीहरू कि यो पेनाल्टी मिस हुनेवाला छ। मैले मनमा सोचिसकेको थिएँ साथीहरू कि यो पेनाल्टी मिस भयो भनेर, अनि हुन पनि त्यही भयो। एकदमै नराम्रो पेनाल्टी हान्न त उसले साइड पनि राम्रै चेपेको थियो, हाइट पनि ठिकै थियो, तर absolute brilliant save by keeper. त्यो पेनाल्टी मिस हुन्छ। At that moment game completely change भयो साथीहरू। त्यो मोमेन्टमा गोल आएको भए Brazil could have dominated this game, Brazil could have played better. Brazil यो गेममा केही छँदै थिएन। फर्स्ट हाफको 15-16 मिनट छोडिदिने हो भने, 15-16 मिनट नै होइन, 10 मिनट जति छोडिदिने हो भने ब्राजिल वेयर प्लेइङ लाइक हाम्रो नेपाल साथीहरू। बरु नेपालले राम्रो खेल्ला। कार्लो आन्सेलोती साथीहरू, ब्राजिलले कार्लो आन्सेलोतीलाई किन ल्याएको? कार्लो आन्सेलोतीलाई ब्राजिलले वर्ल्ड कप जिताउन ल्याएको, उसको आइडेन्टिटी फिर्ता ल्याउन ल्याएको, राम्रो फुटबल खेलाउन ल्याएको। तर आज जुन फुटबल हामीले कार्लो आन्सेलोतीबाट देख्यौँ, यो डिफेन्सिभ फुटबल ब्राजिलले खेल्नै सक्दैन। तिनीहरूको नसामा छैन, तिनीहरूको आइडेन्टिटीमा छैन यो डिफेन्सिभ फुटबल। त्यही फुटबल खेल्न खोजे अनि एउटा दानव बठेको, दानव एउटा राक्षस थियो साथीहरू नर्वेको टिमको सबैभन्दा माथि, नर्वेको अट्याकिङ लाइनअपको सबैभन्दा टपमा स्ट्राइकर पोजिसनमा एउटा दानव भेटेको थियो साथीहरू, दानव। त्यो दानवले केही गरेन साथीहरू गेमभरि, त्यस्तो धेरै इन्भल्भ नै भएन। लेकिन जब ऊ इन्भल्भ भयो साथीहरू, one pass, one header, beautiful header, done, goal आयो। एट that moment के फिल भयो कि अब यो ब्राजिल टिमले चाहिँ कमब्याक गर्न सक्दैन भन्ने कुरा 100% त्यहीँ फिल भयो। अनि त्यो गोल आएपछि त यसरी डोमिनेट गरे नर्वेका केटाहरूले मिडफिल्डमा। ओडेगार्ड, अर्को मिडफिल्डर मैले नाम बिर्सेँ त्यो, ओहो हो, the way they run the ball. अनि अर्को गोल पनि आयो साथीहरू। दानवलाई रगत मुखमा लागेपछि शान्त हुँदैन दानव साथीहरू, त्यो देखियो हामीले। अर्को गोल आउटसाइड the box, बबाल फिनिस, हान्ने बित्तिकै उसलाई थाहा भइसकेको थियो कि यो गोल गयो भनेर। अनि नेमार पनि आयो एट the and 10-15 minute खेल्नको लागि। हल्का फ्ल्यासेस देखेको थियो साथीहरू, नेमारले ड्रिबल स्रिबल गरेर ट्राई गरेको, तर ढिलो भइसकेको थियो। टाइटानिक डुबिसकेपछि क्याप्टेन चेन्ज गरेर केही फाइदा हुनेवाला थिएन यो गेममा। यो गेममा नेमारलाई बरु मार्टिनेलीको सट्टा नम्बर 10 पोजिसनमा नेमारलाई स्टार्ट गराएको भए ब्राजिलले मिडफिल्डमा हल्का भयो नि कम्पोजर अनि हल्का भयो नि क्रिएटिभिटी ल्याउँथ्यो। मैले त सुरुमै प्रेडिक्सन गरे बेलादेखि भनेको कि नेमार फिट भयो भने, नेमारलाई नम्बर 10 पोजिसनमा ब्राजिलले खेलायो भने ब्राजिलमा कुनै न कुनै एङ्गलबाट क्रिएटिभिटी आउँछ, किनभने नेमारमा त्यो क्रिएटिभिटी छ भन्ने कुरा त मैले भन्दै गरेको थिएँ। तर मेरो भिडियो कार्लो आन्सेलोतीले हेरेन साथीहरू। नहेरेको खण्डमा आज यो भोग्नु पर्यो ब्राजिलले। समस्त ब्राजिल फ्यान समाजमा चाहिँ मेरो एकदमै समवेदना छ। तपाईँहरूको वर्ल्ड कप समाप्त भयो होला, अब के गर्नुहुन्छ त्यस्तै छ। अर्कोचोटि अब 4 वर्ष फेरि राम्रो तयारी गरेर वर्ल्ड कपमा आउनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु हजुरहरूलाई। साथीहरू, यो गेम त बोरिङ भयो मेरो लागि। As a neutral fan, as a underdog support गरेर, नर्वेलाई सपोर्ट गरेर हेर्नेको लागि यो गेम दामी भयो होला। तर मेरो लागि, म एज अ नेमार फ्यान, यो गेम चाहिँ मेरो लागि बिजार, यो गेम मेरो लागि पनिसमेन्ट थियो साथीहरू। म किन उठेँ बिहान बिहान यो गेम हेरेँ भन्ने खालको गेम हेरियो, हारियो, ठिकै छ। It's part of game, football is bloody fucking hell. त्यसपछि अर्को गेम आउँछ साथीहरू, मसला है, मसला साथीहरू, Mexico versus England. Mexico playing in the home साथीहरू। इङ्ल्यान्डका प्लेयरहरूले भाइग्रा साइग्रा के के खाएर साथीहरू यो गेममा तयारी गरेको थिए, जुन देखियो साथीहरू, जुन देखियो पनि, जुनले काम गर्यो पनि। इङ्ल्यान्डले जित्यो 3-2ले। फर्स्ट हाफको त्यो क्वार्टर हुन्छ नि, हाइड्रेसन ब्रेक हुनुभन्दा अगाडि त्यति बेलासम्म Mexico were completely dominating the game. Mexico were the better team. Mexico were playing good football. पासेसहरू मिलिरहेको थियो, रनहरू बनिरहेको थियो, स्ट्राइकरलाई भेटिरहेको थियो तिनीहरूले, चान्सेसहरू पनि हुन सक्थ्यो साथीहरू त्यो फर्स्ट हाफमा। तर थोमस टुकेललाई इङ्ल्यान्डले यत्तिकै ल्याएको होइन क्या साथीहरू। थोमस टुकेलको फुटबल राम्रो हुँदैन, हामीले देखिसकेका छौँ। हामीले चेल्सीमा पनि देख्यौँ how they win Champions League. They didn't play good football, but they win knockout match. यस्तो यो कप टुर्नामेन्टहरूमा Thomas Tuchel is lethal lethal manager. अनि आज he shows his quality, the way he use Bellingham साथीहरू। बेलिङ्गमलाई कुनै पनि मेक्सिको मिडफिल्डरहरूले मार्कै गर्न सकिरहेको थिएन, किनभने बेलिङ्गम एकदमै डिप डिप ड्रप गरिरहेको थियो अनि लेट रन बनाइरहेको थियो। अनि लेट रनमा जब इङ्ल्यान्डको विङ्गरहरूसँग बल जान्छ, Bukayo Saka, Anthony Gordon, Anthony Gordon was बबाल साथीहरू। बार्सा आउँदैछ यो केटो। I am very very excited to look after him साथीहरू। यो मान्छे एकदम खतरनाक हुनसक्छ बार्साको ह्यान्सी फ्लिकको सिस्टममा। अनि जब क्रसेसहरू इङ्ल्यान्डले त्यो फर्स्ट डोमिनेटिङ फेज, मेक्सिको फर्स्ट डोमिनेटिङ फेज सकेपछि, त्यो हाइड्रेसन ब्रेकपछि जब इङ्ल्यान्डले आफ्नो वाइड प्लेयरहरूलाई, विङ्गरहरूलाई वाइड राखेर जसरी क्रसेसहरू युज गर्यो अनि बेलिङ्गमको लेट रन साथीहरू, Bellingham was absolute killer today साथीहरू, किलर। साइको हुन्छु कि किन मड्रिडले चाहिँ बेलिङ्गमलाई यसरी युज गर्दैन, किन मड्रिडले बेलिङ्गमलाई डिप खेलाउँछ, किन मड्रिडले बेलिङ्गमलाई बक्स टु बक्स युज गर्दैन, किन बेलिङ्गमको त्यो लेट रनहरू मड्रिडले युजै गर्दैन क्या। तिनीहरूसँग सुनको टुक्रा छ अनि तिनीहरू युजै गर्दैनन् साथीहरू। हिरा छ तिनीहरूसँग साथीहरू, हिरा छ, तर तिनीहरू त्यो हिराको युजै गर्दैनन्। कोहिनुर छ मड्रिडसँग साथीहरू। बेलिङ्गम स्कोर 2 गोल। त्यो मोमेन्टमा चाहिँ के फिल भइरहेको थियो भने हेर्दाखेरि अब चाहिँ गेम किल भयो, अब इङ्ल्यान्डले कम्प्लिटली डोमिनेट गर्छ, स्ट्रक्चर वाइज डिफेन्ड गर्छ अनि यो गेम चाहिँ अर्कै डिरेक्सनतिर जान्छ। बट आउट अफ नोवेयर मेक्सिकोले एउटा दामी गोल स्कोर गरिदिन्छ साथीहरू। सेट पिसबाट, कर्नरबाट, रिबाउन्डमा बवाल फिनिसका साथ गोल स्कोर हुन्छ। फर्स्ट हाफ 2-1मा सकिन्छ साथीहरू। सेकेन्ड हाफ जब स्टार्ट हुन्छ, मेक्सिको फेरि सेम, मेक्सिको इन्टेन्सिटी पनि खतरनाक थियो, उनीहरूको क्राउड, होम स्टेडियम इन्भाइरोमेन्ट बवाल थियो, धुवाँ धुवाँ सबैतिर। इङ्ल्यान्डलाई यो म्याच एकदमै टफ थियो, टफ यो, किनभने यो म्याच फेरि हाई अल्टिट्युड, 7000 कति फिट माथि सी लेभलबाट भएको स्टेडियममा हुँदै थियो। अनि यो स्टेडियममा 80 वर्षमा मेक्सिकोले जम्मा 2 गेम हारेको थियो, आजबाट 3 गेम भयो साथीहरू। जब सेकेन्ड हाफ सुरु हुन्छ, मेक्सिकोले पुरै गेम फेरि पनि त्यही इन्टेन्सिटीका साथ प्रेसिङ गरेर इङ्ल्यान्डको प्लेयरहरूलाई थकाएर मारेर यिनीहरूबाट गेम फुत्काउने, यिनीहरूबाट इक्वलाइजर हान्ने प्लानले मेक्सिको छिर्छ साथीहरू गेममा। अनि जुन एक्जिक्युट पनि राम्रोसँग गर्छन् तिनीहरूले, गरिरहेकै हुन्छन्। बट आउट अफ नोवेयर एन्टोनी गोर्डनले एउटा बल ड्राइभ गर्छ साथीहरू बक्सभित्र, अनि त्यो बलमा चाहिँ हाम्रो मेक्सिको किप्परले स्विप गर्न खोज्दा एन्टोनी गोर्डनलाई फल भएर इङ्ल्यान्डले पेनाल्टी जित्छ साथीहरू त्यो मोमेन्टमा। त्योभन्दा अगाडि इङ्ल्यान्डले भर्खरै रेड कार्ड खाएको हुन्छ साथीहरू, स्टुपिड फल साथीहरू, स्टुपिड फल गरेर चाहँदै नचाहिएको बेला स्टुपिड फल गरेर इङ्ल्यान्डले रेड कार्ड खाएको हुन्छ। इङ्ल्यान्ड 10 म्यान डाउन हुन्छ। एट that moment चाहिँ अब चाहिँ मेक्सिकोले यो गेम निकाल्यो, अब मेक्सिकोले इक्वलाइजर नै हान्छ, मेक्सिकोले विनर नै हान्छ, उनीहरूकै घर हो, उनीहरूकै क्राउड, उनीहरूकै दिन, उनीहरूकै मस्ती भन्ने खालको गेम हुन्छ जस्तो मलाई फिल भइरहेको थियो। बट एन्टोनी गोर्डनले आउट अफ नोवेयर एउटा पेनाल्टी विन गर्छन् अनि Harry Kane on the penalty spot is really really dangerous साथीहरू। यो सिजन ह्यारी केनले 72, I might be wrong, 72 goal score गरेका छन् साथीहरू क्लब एन्ड कन्ट्रीको लागि, जुन अहिलेसम्मकै सेकेन्ड हाइएस्ट हो। योभन्दा माथि सिर्फ मेस्सीको 82 goals in a season छ। रोनाल्डोको रेकर्ड उनले तोडिसकेका छन् यो सिजन। ह्यारी केनले यस्तो लिथल फिनिसका साथ बबाल पेनाल्टी स्कोर गर्छन्। मेक्सिको अब चाहिँ गेमबाट आउट भयो भन्ने सोच आउन थालिसकेको होला मान्छेको मनमा, तर इङ्ल्यान्ड अझै पनि 10 म्यान डाउन थियो। अनि 10 म्यान डाउन भएको भएर चाहिँ अझै पनि मेक्सिकोमा होप थियो, त्यो क्राउडमा अझै पनि इनर्जी थियो। मेक्सिको प्लेयरले अझै पनि 2 गोल डाउन भयो भने त्यो गेमलाई हामी म्याच गर्न सक्छौँ, इक्वलाइज गर्न सक्छौँ भन्ने इन्टेन्सिटी मेन्टालिटीको साथ खेलिरहेका थिए। And they also win one penalty साथीहरू। तिनीहरूले गेम चल्दै जाँदाखेरि पेनाल्टी विन गर्छन् अनि पेनाल्टी स्कोर पनि गर्छ साथीहरू, दामी फिनिसका साथ पेनाल्टी स्कोर हुन्छ। अब चाहिँ मेक्सिको गेममा ब्याक आयो भन्दाखेरि Thomas Tuchel shows his quality.
The defence साथीहरू वाल थियो, इङ्ल्यान्डको डिफेन्स वाल थियो साथीहरू। यो गेममा हामीले हेर्नुपर्ने कुरा हो साथीहरू। When ever यो इङ्ल्यान्डले अब अपकमिङ गेमहरूमा एक गोल स्कोर गर्छ and if they defended like this, nobody can score against them, no fucking body can score against them. But as a neutral fan मेरो लागि चाहिँ यो गेम एब्सोल्युट ब्याङ्गर, जोए बिहानको बिहान ब्राजिलको हारको दुःख भुलाइदिनेवाला गेम थियो। अर्को गेम भोलि हाम्रो पोर्चुगल भर्सेस स्पेन छ साथीहरू। यो गेम पछि हामी फेरि भेटौँला। धन्यवाद, जय नेपाल।